बसेर टोलाएर मोबाइल हेऱ्यो, आँखा पोल्छ, अपरेसन गरेर आँखा कहाँ जानु जस्तो भएको थियो। एक नम्बरमा अब ल्याउने जैन खड्कालाई, निर्मल बहिनीलाई म मिस त भन्न जान्दिनँ, उसलाई भन्दिनँ म, आउँदै आउँदैन म कहाँ है। धन्यवाद छ ल्याइदिनलाई है। अनि अब छोरी भनौँ, हाम्रो त अब छोरी नै भइसकेको छ, यो मुखले मात्रै नि हृदयदेखि नै छोरी। हामीलाई सिक्ने कुरा, हामीले सिक्न त अलिअलि कुरा केही हामी पुरानो मान्छेले जानेको थियो, जाने पनि छेउमा गऱ्यो माझमा के भन्ने, माझमा गऱ्यो छेउमा के भन्ने माने थाहा थिएन, छेउ टुप्पा जानेको थियो। अहिले उहाँले छेउ टुप्पो सबै विवरण सबै बुझाइदिनु भयो।
यो चाँगुनारायण नगरपालिका वडा नम्बर 5 को कार्यालय छालिङ भक्तपुरमा छु। यहाँ चाहिँ एकल महिला लक्षित कार्यक्रम एउटा यहाँ सञ्चालन भइराखेको छ। समुदायमा आधारित मनोपरामर्श सम्बन्धी 7 दिने तालिम सञ्चालन भइराखेको थियो र त्यो तालिममा चाहिँ झन्डै 20-25 जना यस क्षेत्रका ज्येष्ठ नागरिक आमाहरू लगायत अरू आमाहरू पनि सहभागी हुनुभयो र 2081 साल चैत महिनाको 7 गते सुरुवात भएको थियो। आज समापन हुँदैछ। कार्यपालिका सदस्यज्यू हुनुहुन्छ। म कार्यपालिका सदस्यज्यूसँग खासमा यो तालिमको उद्देश्य के थियो, समापन भइराख्दाखेरि त्यो उद्देश्य पुरा भयो कि भएर कस्तो लाग्छ, तपाईँको परिचय छ?
ए हजुर, प्रश्नको लागि धन्यवाद सर। मेरो नाम निर्मला केसी, घर चाँगुनारायण नगरपालिका वडा नम्बर 5, वडा नम्बर 5 को वडा सदस्य लगायत कार्यपालिका सदस्य।
तालिम कस्तो भयो, उपलब्धि उपलब्ध भयो कि भएन, तपाईँले कसरी लिनुभयो, किनकि नियमित रूपमा आइराख्नु भएको छ।
सर, तालिमको त मेरो विचारमा त मेरो पर्सनल कुरामा त यति उपलब्धि भयो जस्तो लाग्छ मलाई। आमा दिदीबहिनीहरू सुरुवातीको दिनदेखि आजसम्म उहाँहरूको सक्रिय सहभागिता उत्साहजनक। सुरुको दिनमा उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ आमाहरूलाई कहीँ कतै यो तालिमको चाहिँ त्यति धेरै महत्त्व हुँदैन कि जस्तो लागेको थियो। उहाँहरूको यो 7 दिनको बसाइपछि अब आज त समापन हुँदैछ। हिजो 6 दिनसम्ममा त यति खुसी भएको छु सर, मभन्दा पनि यहाँका सहभागी आमा दिदीबहिनीहरू चाहिँ अझ धेरै खुसी हुनुहुन्छ।
तपाईँले तालिमको आयोजना गर्दाखेरि सोच्नुभएको के थियो कि यहाँका आमाहरू जति हुनुहुन्छ उहाँहरूलाई यो चाहिँ हामी दिन सकौँ भन्ने लागेको के थियो?
यस्तो सर, म एकल मैले भनेर छान्नुको कारण चाहिँ मैले चाहिँ उमेरको हदबन्दी लगाएर 40 वर्षसम्मको एकल दिदीबहिनीहरूलाई चाहिँ झुल साबुन, सरफ, हर्पिक, फिनेलको दिएको थिएँ भने यो 40भन्दा माथिको आमाहरूलाई चाहिँ एकै ठाउँमा भेला गरेर जो आमाहरू चाहिँ कहिले घाम ताप्ने, कहिले शीतलमा बस्ने, कहिले आफूलाई एक्लोपन महसुस हुने त्यस्तो खालको आमाहरू अथवा दिदीबहिनीहरूलाई चाहिँ त्यसको त्यो केही एक्लोपनको, उहाँहरूको एक्लोपनलाई चाहिँ अलिकति मेटाउन सकिन्छ अथवा उहाँहरूलाई चाहिँ जीवन परिवर्तन अलिकति गराउन सकिन्छ कि भन्ने उद्देश्यको साथ गराएको थिएँ। मलाई लाग्छ उहाँहरू 100मा 100 नै त भन्दिनँ सर, 100मा 99 चाहिँ उहाँहरू परिवर्तन हुनुभएको छ। मलाई चाहिँ एकदम आत्मविश्वास छ यो। मसँग भन्दा पनि यहाँ सहभागी आमाहरूसँगै यहाँले सोद्धाखेरि पनि हुन्छ। लगायत म्याडमको चाहिँ मैले सुरुमा पनि भनेको थिएँ, उहाँसँग मेरो पहिलो भेटमै 10 मिनटको भेटमै म एकदम उहाँसँग चाहिँ टच भएको होइन। मैले चाहिँ उहाँलाई 1 महिनादेखि कुरेर मलाई बिच बिचमा फोन आइरहेको थियो, म्याडम यस्तो कार्यक्रम चल्दैछ अरे, हामीलाई पनि यसो सहभागी गराउनु भन्नुभएको थियो। हुन्छ हजुर, हस् सर, हस् म्याडम भनेर उहाँलाई टार्दै मैले म्याडमलाई नै लिनुको अर्थ पनि उहाँसँग एकदमै आमा दिदीबहिनीहरूसँग मनसँग मन टच भएको र उहाँको प्रशिक्षणले चाहिँ आमाहरू दिदीबहिनीहरू एकदम प्रफुल्ल भएको र उहाँले बुझाउन सक्ने क्षमता देखेर म्याडमलाई नै कुरेर लागेँ। मलाई भन्दा पनि सरले यहाँ जो आमाहरू उपस्थित हुनुहुन्छ उहाँलाई नै सोध्नुभयो भने अझ धेरै प्रश्न हुन्छ सर।
अघि यो तालिममा केही आफ्नो अनुभवहरू पनि त्यो बाँड्ने अवसर मैले प्राप्त गरेँ, त्यसको लागि धन्यवाद छ तपाईँहरूलाई। र मैले भनेको के थिएँ भने हामीले जब राम्रो कुरालाई पछ्याउँदै जान्छौँ राम्रो राम्रो कुरा मात्रै आउँछ, नराम्रो कुरा नकारात्मक कुराको पछि लाग्यो भने सधैँ नकारात्मक मात्रै हुन्छ। तपाईँले यस्तो राम्रो तालिमको सञ्चालनको लागि कसरी सम्भव भयो? यो चाहिँ तपाईँले चाहेर अथवा मैले यहाँ संयोजन गरेँ अरू ठाउँबाट आयो त्यो गरेको मात्रै हो कि तपाईँले पनि मेहनत गर्नु पर्यो?
ओहो सर, हुँदै होइन, बिल्कुल होइन। मेरो त 2057 सालदेखि मैले काम गरेकै एकल महिला, महिला लक्षित बालबालिकासँग जोडेर काम गरेको सर। एकदम भित्री रूपमा बुझेर, महिलाहरूको मनोभावनालाई बुझेर टेकेर समस्यामा परेका महिलाहरूलाई 2057 सालदेखि अहिले 81 सालसम्म पनि मेरो दिनचर्या भनेको यसरी नै बित्छ सर। एकदम मैले नै आत्मसात गरेर, मैले मूल्याङ्कन गरेर, विश्लेषण गरेर आमाहरूको मनलाई पढेर र एकल महिलाहरूको पीडाभित्र छिरेर मैले यो समस्यालाई चाहिँ मैले आफू यो समयमा अब 2 वर्ष बाँकी छ, 2 वर्षभरि पनि काम गर्ने मान्छेको लागि धेरै ठुलो समय हो। त्यसको लागि यो 2 वर्षभित्र चाहिँ एकल महिला दिदीबहिनीहरूलाई जो 40-50 वर्ष तल हुनुहुन्छ उहाँहरूलाई चाहिँ उद्यमी बनाउने, 2-4 पैसा घरमा बसेर कमाउन सक्ने गराउने र एक्लोपन भएको महसुस गरेको आमाहरूलाई चाहिँ जीविकोपार्जन के हो, जीवन के हो, जीवन चाहिँ जिउने तरिका के हो भनेर सिकाउनको लागि हो सर। यो कसै
अन्त्यमा आमाहरूको लागि अब के गर्न बाँकी छ त? 2 वर्षमा अब के गर्नुहुन्छ तपाईँ? अरू केही छ कि योजना?
योजना त थुप्रै छ सर। आमाहरूको आशीर्वाद पाएँ भने, यहाँहरूको साथ पाएँ भने सफल हुन्छु हुन्न त त्यो समयले बताउँछ, तर मेरो योजना चाहिँ थुप्रै छ सर।
धेरै धन्यवाद छ। यो तालिमको मुख्य संयोजनकारी भूमिका चाहिँ हाम्रो विपन म्यामले गर्नुभएको थियो। म्याम, तपाईँले जुन तालिमको सुरुवात गर्नुभएको थियो नि, अनि यसमा के परिवर्तन पाउनुभयो आमाहरूमा, यसो अनुभव पनि सुनाउनुहोस्।
नमस्कार यहाँहरू सबैजनालाई। अब यो 7 दिनको बसाइमा चाहिँ सुरुवातीभन्दा अब अहिलेसम्म आइपुग्दाखेरि मलाई चाहिँ लागेको उहाँहरूको व्यवहारमा, उहाँहरूको मुहारमा मैले जुन किसिमको मुस्कान अनि एउटा त्यो एउटा बालापन फेरि उम्रेर आएको जस्तो होइन, अनि सबैसँगको सौहार्द, एउटा व्यवहार, सकारात्मक व्यवहार, त्यो सबै कुरा चाहिँ मैले निहालिरहेको छु। अनि उहाँहरूको स्वीकार्यता मलाई पनि यति मजाले स्वीकार दिनुभयो होइन, अनि त्यो सबै कुरा जे होस् धेरै मैले परिवर्तन देखेको छु। मुहारमा सबैभन्दा मुस्कान मैले ल्याउन सकेँ, त्यो नै मेरो लागि ठुलो कुरा हो, ठुलो उपलब्धि हो।
हिमालयमा हो यो जोशी जोशी बल्ल भयो हिमालयमा हो यो जोशी जोशी बल्ल हामीहरूको मन खुसी। हिमालयमा हो यो जोशी जोशी बल्ल भयो हामीहरूको मन खुसी। पार्नु भयो हामीहरूको मन खुसी, पार्नु भयो हामीहरूको मन खुसी। पाटन दरबार हो बङ्गाला मुखी छुट्यो तालिम रहरै नपुगी। पाटन दरबार हो बङ्गाला मुखी छुट्यो तालिम रहरै नपुगी। ओ छुट्यो तालिम रहरै नपुगी।
ल रुँदै रुँदै छुटिन पर्ने भयो भन्न होइन।
बागैमती हो मदार